राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी ओलीको आह्वानमा बालुवाटारमा सर्वपक्षीय बैठक जारी। भारतले सार्वजनिक गरेको नक्सामा साझा धारणा बनाइने।
राष्ट्रियताको मुद्दामा सरकार दृढताका साथ अघि बढिरहेको नेकपाका प्रवक्ता श्रेष्ठको दावी, बाह्य हस्तक्षेप भए प्रतिकार गर्ने प्रश्नोक्ति।
समाजसेवामा सक्रिय हुँदै फरक पहिचान बोकेका अनुपम राज्यले गर्न नसकेको काम गर्ने लक्ष्य।
बाबरी मस्जिदको गुम्बज भएको स्थान हिन्दू पक्षलाई दिने भारतीय सर्वोच्च अदालतको फैसला, निर्मोही अखडा पर्ने नपर्ने बारे भने सरकारले निर्णय गर्ने।
र नेपाल पुलिसलाई 1-0ले हराउँदै चर्च बोइज युनाइटेड झापामा जारी अन्तर्राष्ट्रिय गोल्ड कपको फाइनलमा उपाधिका लागि आर्मीसँग भिड्ने।
अब पूरा समाचार। भारतले जारी गरेको नयाँ नक्साबारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको सर्वपक्षीय बैठक बालुवाटारमा जारी छ। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भारतको नयाँ नक्साबारे राष्ट्रिय धारणा बनाउन माग गरेपछि प्रधानमन्त्री ओलीले सर्वपक्षीय बैठक डाक्नु भएको हो। प्रधानमन्त्रीले सीमा विवादबारे राष्ट्रिय धारणा बनाउने डाक्नु भएको बैठकमा सहभागिता जनाएर फर्कने क्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पहिले परराष्ट्र स्तरमा वार्ता भएको र यसले समाधान गर्न नसक्ने देखिएकाले प्रधानमन्त्री स्तरीय छलफल हुन जरुरी देखिएको सुझाव दिनुभएको छ।
यो विषयलाई हल गर्ने सबभन्दा उपयुक्त बेला यही नै हो, किनकि विगतमा हामी व्यवस्था परिवर्तनको चरणमा विभाजित थियौँ, त्यसैले राष्ट्रिय मुद्दामा सहमति हुन सक्दैन थियो। अहिले अब हामी सबै एउटै व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। त्यसैले अब राष्ट्रियता जस्तो अत्यन्त संवेदनशील मुद्दामा सबै दलहरूले सहमति कायम गरेर जान सकिन्छ र यति बेला नै यसलाई हल गर्नेतिर जानुपर्छ।
त्यसैगरी पूर्व परराष्ट्र मन्त्री कमल थापाले कालापानी नेपालकै भूमि भएकोले भारतको एकलौटी निर्णय मान्य नहुने बताउनु भएको छ।
त्यसलाई फिर्ता लिनको निमित्त र भारतीय सेना जुन कालापानीमा बसेको छ त्यसलाई फिर्ता पठाउनको निमित्त नेपाल सरकारले प्रभावकारी ढङ्गबाट प्राथमिकताका साथ कूटनैतिक माध्यमबाट प्रयास गर्नुपर्दछ।
बैठकमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, लोकेन्द्र बहादुर चन्द, तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, उप प्रधानमन्त्री ईश्वर पोखरेल, नेकपाका नेताहरू वामदेव गौतम, सुभाष नेङवान, मन्त्रीहरू लगायतका परराष्ट्रविद, सीमाविद र प्रमुख दलका नेताहरू सहभागी रहेका छन्। यसै विषयमा थप जानकारी दिन बालुवाटार स्थित हाम्रा संवाददाता एल्मी विश्वकर्मा अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। एलबीजी, बैठकबारे थप जानकारी गराउनुहोस् न।
अहिले सर्वदलीय बैठक बसिराखेको छ। 4:30 बजेबाट सुरु भएको सर्वदलीय बैठक करिब करिब 4.75 घन्टासम्म चलिराखेको अवस्था छ। 5.5 घन्टा बित्न थाल्यो। सर्वदलीय बैठकमा के निर्णय भइराखेको छ भन्ने विषयमा बाहिर निस्किएका नेताहरूले आफ्नो धारणा राखेर जानुभएको छ। खिलराज रेग्मी निस्किनु भएको थियो केही समय पहिले। खिलराज रेग्मीले हामी सबै नेपालका राजनीतिक दलहरू एकढिक्का भएको कालापानीको विषयमा कालापानी हाम्रै हो भन्नेमा दुई मत नरहेको बताउनु भएको छ भने शेरबहादुर देउवाले पनि त्यही भन्नुभएको छ कि कालापानी हाम्रै हो, यसमा दुई मत छैन, हामीले एकढिक्का भएर कालापानीलाई फिर्ता ल्याउनको लागि छलफल गर्नुपर्छ, भारतीय सरकार पक्षसँग वार्ता गर्नुपर्छ भन्ने धारणा राख्नुभएको छ।
जस्तो एलबिजी, कुन कुन नेताहरू अहिले बाहिर सक्नु भएको छ, उनीहरूले ठोस धारणाहरू के राख्नु भएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
अहिले बाहिरिनुभएका डाक्टर प्रकाश चन्द्र लोहनी अनि त्यसै गरी डाक्टर बाबुराम भट्टराई, त्यसै गरी शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलका नेता, खिलराज रेग्मी, वामदेव गौतम र परराष्ट्र मन्त्री कमल थापा बाहिरिनु भएको छ। पूर्व परराष्ट्र मन्त्री लगायत केही नेताहरू बाहिरिनु भएको छ भने अन्य नेताहरूले छलफल जारी नै रहेको छ। उहाँहरूले आफ्नो धारणा।
जस्तो विपक्षी दलका नेता शेरबहादुर देउवा पनि बाहिरिसक्नु भएको भनेर यहाँले जानकारी गराइराख्दा यहाँले कुराकानी गर्नुभयो होला, उहाँले चाहिँ के बताउनु भयो?
शेरबहादुर देउवाले धेरै लामो समय हामीसँग बोल्न मान्नु भएन। उहाँले भनेअनुसार नेपाल कालापानी नेपालकै हो, लिपुलेख बारे नेपालकै हो भन्नेमा दुईमत छैन। यसमा नेपालका राजनीतिक दलहरू एकडिक्का भएर लाग्नुपर्छ र उच्च स्तरीय वार्ता मार्फत त्यसलाई नेपालले फिर्ता गर्ने बारेमा छलफल गर्नुपर्छ भन्नुभएको छ।
अब यो बैठक कति बेरसम्म होला, कति लम्बिएला, के आकलन गर्न सकिन्छ? बाहिरका नेताहरूले पनि कति समयसम्म आज यो बैठक बस्ला केही बताएका छन्? के अनुमान लगाउन सकिन्छ एलबीजी?
त्यस्तो कसैले पनि धारणा राख्नु भएको छैन बैठक कति लामो चल्छ भन्ने। अब करिब 1 घन्टा कम्तीमा चल्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ।
यो बाहिरका नेताहरूले बताउनु भयो हो अथवा बाहिरको आकलन के हो अब एक घन्टासम्म लम्बिने भन्ने कुरा चाहिँ?
अनुमान मात्रै गर्न सकिन्छ। अनुमान मात्र गर्न सकिन्छ। बाहिरका नेताहरूले यति घन्टासम्म बैठक चल्छ, यति लामो समयसम्म बैठक हुन्छ भन्ने बारेमा कुनै पनि धारणा राख्नु भएको छैन।
हस्, जानकारीको लागि धन्यवाद एलबी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता एलबी विश्वकर्मा। भारतले जारी गरेको नयाँ नक्साबारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको सर्वपक्षीय बैठक अहिले जारी नै छ। यसै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, भारतले नेपाली भूमि मिचेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले थाल्नु भएको समाधानको पहललाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
प्रधानमन्त्रीले जुन सर्वदलीय बैठक राख्नुभयो त्यो ज्यादै राम्रो कुरा हो, किनभने आफ्नो देशको बारेमा कुनै पनि तल बितल यताउति हुँदाखेरिमा सबै एक ठाउँ हुनुपर्छ। त्यहाँ पक्ष विपक्ष, सरकार र चाहिँ विपक्ष भन्ने कुरो हुनु हुँदैन।
यसले सकारात्मक कुराहरू निस्किन्छ होला, किनभनेदेखि अब इन्डियाको सिमानामा भएका हाम्रा नेपाली भूमिहरू जति पनि छ नि यो तराई बेलतिर छ, त्यो पिलरहरू समेत पनि छ नि ढलिराखेको छ, त्यसको छ नि संरक्षण गर्ने कुराहरू पनि सायद उठ्ला।
नेपाल सरकारले सबै सर्वदलीय बैठकहरू बसालेर सबैको सहमति, आम जनसमुदायको सहमति लिएर यो बारेमा चाहिँ एकातिर राज्यको तर्फबाट चाहिँ मतलब पहल कदमी लिने र त्यो नक्सालाई सच्याउनको लागि दबाब दिने र पहल गर्ने लाग्ने र जनदबाब पनि त्यत्तिकै हुनु जरुरी छ।
अहिले मलाई खुसी के कुरामा लागेको छ भन्दा यो सरकारले तुरुन्तै सर्वदलीय बैठक पनि बोलायो, विज्ञप्ति पनि जारी गर्यो र जनताको मनोभावनालाई बुझेर यो समाधान गर्न सकिन्छ कि कूटनीतिक पहलबाट भनेर काम गर्न सुरु गरेको छ।
उसँग लडेर हामी साध्य नभए पनि आवाज त छ। त्यो आवाजको निम्ति यो दायाँ बायाँ पूर्व पश्चिमको मान्छे नभनिकन, यो पार्टीको त्यो पार्टीको नभइकन यो देशलाई परेको सङ्कट हो। देशवासी भएर नेपाली भएर बोल्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीको काम गर्ने शैली चुस्त नभएपछि आफ्नै सचिवालयबाट सुधार सुरु गर्ने हुनुभएको छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्रीले सचिवालयका सबै कर्मचारी र सहयोगीलाई एक महिनाभित्र राजीनामा दिन निर्देशन दिनुभएको हो। आफ्ना कार्यकर्ता मात्र होइन, निजामती कर्मचारीतर्फका पनि सचिवालयका सबैलाई सचिवालय खाली गर्न निर्देशन दिएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै स्रोतका अनुसार अहिले भएका कसैलाई आवश्यक भएपछि बोलाउने बताइएको छ। हाललाई सबैले राजीनामा दिन निर्देशन दिएको छ। प्रधानमन्त्री ओलीको सचिवालयले प्रधानमन्त्रीको काम गर्ने स्पिरिटलाई पछ्याउन नसकेको आरोप लाग्दै आएको थियो। प्रमुख सल्लाहकार विष्णु रिमालको ठाउँमा महेन्द्र पाण्डेलाई जिम्मेवारी दिने वा अरू कोही हुन सक्छ भनेर आवश्यक पात्रको खोजी भइरहेको छ। पत्रकार कुन्दन अर्याल र रामशरण बजगाईले राजीनामा बुझाइसकेको स्रोतको दावी छ। अहिले भएका सचिवालयका राजेश बज्राचार्य र चेतन अधिकारीले निरन्तरता पाउने र बाँकी सबै परिवर्तन हुने स्रोतको दावी छ। प्रधानमन्त्री ओलीले सचिवालयपछि अर्थमन्त्री लगायत केही मन्त्री परिवर्तन गर्ने बताइएको छ। अर्थमन्त्री सुरेन्द्र पाण्डे बन्नुहुने स्रोतको दावी छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले राष्ट्रियताको मुद्दामा वर्तमान सरकार दृढताका साथ अघि बढिरहेको बताउनु भएको छ। आज नेपाल प्रेस संगठन ताप्लेजुङले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता श्रेष्ठले नेपाल सार्वभौम राष्ट्र भएकाले कहीँ कतैबाट पनि हस्तक्षेप भए प्रतिकार गर्ने सरकारको तयारी रहेको बताउनुभयो।
हामीले चाहिँ हस्तक्षेप मुक्त प्रक्रियाबाट नेपालको नीति निर्माण गर्ने दिशामा अगाडि बढिराखेका छौँ र अहिले मात्रै तपाईहरूलाई थाहा छ कि नेपालको पश्चिमी सीमा मिचिएको सन्दर्भमा नेपाल सरकारले पहिलादेखि नै आफ्नो अडान राख्दै आएको हो। त्यसलाई छिटो समाधान गर्नका निम्ति परराष्ट्र सचिव स्तरमा वार्ता गर्ने प्रक्रिया पनि टुङ्गो लगाएको हो।
सामाजिक न्याय सहितको समृद्धिलाई गुणात्मक तवरले वृद्धि गर्न मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्दै सहयोग जुटाउने काममा सरकार लागेको श्रेष्ठको दावी छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले कार्तिक 26 देखि 29 गतेसम्म नेपालको 4 दिवसीय सद्भावना भ्रमण गर्नुहुने भएको छ। राष्ट्रपति हमिदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक स्वागत गरिने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा हमिदले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले आफ्ना बंगलादेशी समकक्षी तथा उहाँको प्रतिनिधि मण्डलको सम्मानमा राजकीय भोज आयोजना गर्ने पनि बताइएको छ। बंगलादेशका राष्ट्रपतिसँग उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। हमिदसँग नेपालका राजनीतिक दलका वरिष्ठ नेताहरूले पनि शिष्टाचार भेट गर्ने छन्। नेपाल बसाइका बेला राष्ट्रपति हमिदले पोखराका साथै काठमाडौँ उपत्यकाका ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वका स्थलको भ्रमण गर्नुहुने बताइएको छ। नेपाल पब्लिक क्याम्पस संघको नवनिर्वाचित कमिटिको पदस्थापना गरिएको छ। कार्तिक 1 र 2 गते सम्पन्न 11औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिलाई आज पद हस्तान्तरण गरिएको हो। संघका नवनिर्वाचित अध्यक्ष शिवराम सञ्जेल लगायतको कमिटिलाई पूर्व अध्यक्ष भोला ओझाको कमिटिले पद हस्तान्तरण गरेको हो। नवनिर्वाचित कमिटिलाई शुभकामना दिँदै नेकपा नेता तथा अर्थशास्त्री डाक्टर विजय कुमार पौडेलले मनोविज्ञान परिवर्तन नभएसम्म सकारात्मक परिवर्तन सम्भव नहुने बताउनुभयो। सरकारी तथा सामुदायिक क्याम्पसको गुणस्तर सुधार्नु पर्नेमा अर्थशास्त्री पौडेलको जोड थियो।
प्राइभेटमा कोही जाँदै जाँदैन, त्यसको लागि दुईटा काम छ। सरकारीको पढाइ सुधार्नका लागि यो सामुदायिक एक प्रकारले अब हाम्रो चाहिँ अर्थशास्त्रको भाषामा यो फेरि सरकारी नै हो, सार्वजनिक हो। किनभने सार्वजनिक भनेको सरकारी प्लस सामुदायिक, सबै जनताको भएको भएर त्यसो भएर यहाँबाट हामीले पठन पाठन सुधारौँ, त्यो पोजिटिभ ढङ्गले हामी त्यो आङ्गिक क्याम्पसहरूलाई प्रेसर त्यहाँबाट गर्न सक्छौँ।
नवनिर्वाचित शिवराम सञ्जेल नेतृत्वको केन्द्रीय कमिटी नेकपा निकट रहेको बताइएको छ।
मानिसको पहिचान त्यही हो जुन उसको अन्तरात्माले स्वीकार गर्दछ। यस्तै एक फरक तर बलियो पहिचान बनाउनुभएका एक सफल व्यक्तित्वको कथा देखाउँदैछौँ आजको सकारात्मक सोचमा। नेपाली चलचित्र क्षेत्रमा नौलो नाम होइन अनुपम श्रेष्ठ, अर्थात् सबैले चिन्ने नाम हटिनटी। फरक पहिचानकै कारण उनलाई चिन्ने र बुझ्नेहरूले आआफ्नै ढङ्गले विश्लेषण गर्छन्।
जन्मिँदा बेला चाहिँ म एज अ बोय जन्मेँ होइन। आफूले आफूलाई चिन्नको लागि पहिला एक्सपिरियन्स गेन गर्नुपर्छ र एक्सपिरियन्स जति बटुलेर तपाईँलाई संसारले चिनिन्छ नि, त्यही नै तपाईँको नाम हुन्छ।
अनुपम आफै भने जीवनलाई प्रकृतिको सुन्दर उपहार मान्दछन् अनि पहिचान आफ्नो अन्तरात्माले जस्तो स्वीकार गर्छ त्यही। झन्डै 25 वर्षअघि अर्थात् अनुपम बुझ्ने उमेर भएपछि अलग लैङ्गिक पहिचानकै कारण निकै हेला अनि हिंसा भोग्नु परेको तितो अनुभव सुनाउँछन् उनी। परिवारलाई नै चुनौती थियो समाजमा घुलमिल हुन, तर स्नेह र मानवताले भरिपूर्ण श्रेष्ठ परिवारले आफ्नो सन्तानलाई न कहिले हतोत्साहित गरे न अलग राख्ने प्रयास नै।
कस्तो टङ्कजीको छोरा त केटा हो कि केटी हो कि भन्ने पनि भयो के, तर हामीलाई त त्यस्तो लाग्दैन थियो होइन, हामीले त अलिकति बुझ्थ्यौँ अब त्यस्तो हुन्छ होइन मान्छेको, अब त्यस्तो अब छोरा पनि छोरीको पनि त्यस्तो हुन्छ भनेर हामीलाई त थाहा थियो।
यही हार्दिकतापूर्ण पारिवारिक माहौलले अनुपमलाई जीवन जिउने ऊर्जा थप्दै लग्यो। नेपालसँगै भारतका विभिन्न विश्वविद्यालयबाट फेसन डिजाइनिङ कोर्स गरे। रहरको कलाकारितासँगै पेसालाई अघि बढाउँदा कति पनि हडबडाएनन्। अहिले अनुपमको परिचय एक समाजसेवी अनि सामाजिक अभियन्ताको रूपमा स्थापित भइसकेको छ।
My mom and dad, किनकि उहाँहरू नै मेरो ऊर्जा हुन्, शक्ति हुन्। किनकि उहाँहरूले गरेको जुन के अरे यो एक्सेप्टेन्स छ नि, सोसाइटीमा केही नसुनिकन मलाई, म एउटा डिफ्रेन्ट पर्सन भए तापनि उहाँले एक्सेप्ट गरेको छ नि, त्यो नै मेरो लागि ठुलो ऊर्जा हो होइन, मेरो सबभन्दा पावर। त्यो पछि तपाईँहरू छन्, तपाईँ साथीभाइहरू छन्, मिडियाकर्मीहरू छन्, जसले मलाई धेरै माया सपोर्ट गरिरहेको छ, त्यो पनि मेरो लागि ऊर्जा हो। र जुन कमेन्टहरू युट्युब मार्फत मैले पाइरहेको छु त्यो पनि मलाई ऊर्जा। मलाई कतिजना नराम्रो पनि भनिरहेको छन्, हुन्छन्, त्यो पनि मेरो लागि ऊर्जा छन्।
हो, उनलाई पटक्कै राम्रो लाग्दैन फरक पहिचान भएका साथीहरू सडकमा यत्रतत्र छरिएको, हातमुख जोर्नकै लागि गलत काममा लागेको, समाज अनि राज्यले उपेक्षा गरेको। त्यसैले पनि अलग पहिचान भएकाहरूको हक, हित अनि आत्मनिर्भरताको बाटो खोल्न अझै फराकिलो बनाउँदैछन् आफ्नो समाजसेवाको दायरालाई। सामाजिक पहिचान र आत्मसम्मानकै लागि सङ्घर्ष गरिरहेको त्यो वर्गका लागि अनुपम एक उदाहरणीय पात्र होइनन् र? क्यामेरामा साजन थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनीले तीव्र गतिमा काम सुरु गरेको छ। कम्पनीले दुई सिफ्टमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्म सुन्दरी जलमा पानी खसाल्ने दावी गरेको छ।
कार्तिक 21 र 22 गते संघीय संसदको विकास तथा प्रविधि समितिले गरेको स्थलगत अनुगमनपछि मेलम्चीको पानी काठमाडौँ आउने आशा पलाएको छ। इटालियन ठेकेदार कम्पनी सिएमसीले निर्माणाधीन मेलम्ची आयोजनाबाट हात झिकेपछि अन्यलमा रहेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले पुरा गरेसँगै तत्कालका लागि अन्यल हटेको हो।
So now we arrange two shifts for this tunnel work in the downstream. And later we arrange two team only for cavity work in the downstream, and upstream we also will arrange two team for the grouting work.
कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुन सक्ने कुनै आधार छैन।
हामी आयोजना जति सक्दो छिटो काठमाडौँ लगेर काठमाडौँवासीको चाहिँ त्यो तृष्णा मेटियोस् भन्ने चाहना राख्छौँ, तर हाम्रो पुराना समस्याहरू जति सक्दो छिटो समाधान होस् भन्ने कुरा हामी माग गर्न चाहन्छौँ।
यता स्थानीयवासी सिन्धुपाल्चोकको पानी काठमाडौँ लाने भए रोयल्टी बाँडफाँड, एक घर एक धारा उपलब्ध गराउनु पर्ने लगायतका माग गर्दै आएका छन्। सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूले मेलम्ची, सिन्धु र हेलम्बुका समस्या समाधान नभए अवरोध हुन सक्ने चेतावनी दिएका थिए।
मेलम्चीको पानी काठमाडौँ गए पछाडि त्यसको 25% रोयल्टी चाहिँ स्थानीय तहले पाउनुपर्ने हुन्छ। 25% प्रादेशिक तहले र 50% केन्द्रीय सरकारले प्राप्त गर्छ। र त्यो पानी भने त तपाईँको काठमाडौँ गएपछि त त्यो सित्तैमा त बाँड्दैन।
अनुगमनमा मेलम्ची पुग्नुभएकी खानेपानी मन्त्री बीना मगरले स्थानीय जनताको मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको आश्वासन दिनुभयो।
हामी पनि यही सडक आयौँ, तपाईँहरू पनि त्यही सडक आउनुभयो। केही सडकको अवस्था निकै कठिनयुक्त छ। तसर्थ हामीले योभन्दा अगाडि पनि, आउनुभन्दा अगाडि पनि भौतिक मन्त्रालयको सडक विभागसँग बसेर कुरा गरेका छौँ। सडक विभागले तत्परताका साथ यो सडकलाई व्यवस्थापन गर्ने सन्दर्भमा गम्भीरताका साथ ध्यान केन्द्रित गर्नुभएको छ।
समितिकी सभापति कल्याणी खड्काले पनि स्थानीयको माग सम्बोधन गर्न समितिले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सिएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ।
अतिक्रमित टुडीखेल क्षेत्रको संरक्षण गर्न सरकारलाई दबाब दिने उद्देश्यले अकुपाई टुडीखेल अभियान सुरु भएको छ। टुडीखेल वरिपरि मानव साङ्लो बनाएर टुडीखेल लगायतका खुल्ला र सार्वजनिक स्थान अतिक्रमणको विरोधमा अभियान सुरु भएको हो। अभियानलाई साथ दिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्रीहरू हिसिला एमी, भीमसेन दास प्रधान, गगन थापा, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की, परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, प्राध्यापक केदार भक्त माथेमा लगायत खुल्ला मञ्च क्षेत्रमा उपस्थित भएका छन्। अभियन्ताहरूले खुल्ला ठाउँलाई खुल्लै राखौँ, पुर्खाको नासो जनताको हक लगायतका नारा लेखिएका प्लेकार्ड सहित अभियानमा संलग्न भएका छन्। अकुपाई टुडीखेल नामको यस्ता कार्यक्रम 3 महिनासम्म सञ्चालन गरिने अभियन्ताहरूले बताएका छन्। टुडीखेल कुनै समय एसियाकै ठूलो परेड मैदान थियो, तर अहिले टुडीखेलको सानो हिस्सा खुल्ला मञ्च सर्वसाधारणको पहुँचमा छ, तर त्यो पनि कुनै न कुनै नाममा अतिक्रमित भएको छ। कतिपय हिस्सा सरकारी निकायहरूकै नियन्त्रणमा छ भने केहीमा बस पार्क, अनाधिकृत पसल, पार्किङ स्थल बनेको छ। टुडीखेल नै मासिने अवस्था आएको भन्दै अकुपाई टुडीखेल अभियान थालिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गंगा प्रसाद उप्रेतीले स्वर्गीय वरिष्ठ साहित्यकार केदारमान श्रेष्ठको साहित्य क्षेत्रमा निकै ठूलो योगदान रहेको बताउनु भएको छ। आज काठमाडौँ महानगरपालिकाद्वारा आयोजित केदारमानको सम्झना कार्यक्रममा प्रतिष्ठानका उपकुलपति उप्रेतीले स्वर्गीय श्रेष्ठको साहित्यिक योगदानबारे चर्चा गर्नुभएको हो। श्रेष्ठको साहित्य क्षेत्रमा निकै ठूलो योगदान रहेको बताउँदै उपकुलपति उप्रेतीले नेपाली साहित्य क्षेत्रलाई सिर्जना गर्ने पहिलो व्यक्तिको रूपमा चिनिएको बताउनुभयो।
आफ्नो सिर्जना मार्फत नेपाली समाजको रूपान्तरणका निम्ति उज्यालो उज्यालो विचार दिने हाम्रो कवि जनकविलाई यहाँले छान्नुभयो। कविहरूमध्ये नेपालको एकदम प्रखर देशभक्त कवि उहाँ हुनुहुन्छ। उहाँका हरेक कृतिहरू यहाँले हेर्नु नै भएको छ, अघि पनि पढेर सुनाउनु भयो र त्यसो त उहाँ अनेक आन्दोलनमा हुनुहुन्छ।
कार्यक्रममा विभिन्न विधाका साहित्यकारहरूलाई सम्मान गरिएको थियो।
मसान घाटमा प्राय मलामी जाने गर्दछन्, तर सुनसरीको इटहरीमा बुढीगंगा मुक्तिघाट भने मानिसको दाह संस्कारका लागि मात्र नभएर विज्ञान र धर्मको सङ्गम अवलोकनमा आउने गरेका छन्। केही वर्ष अघिसम्मको मसान घाट अहिले रमणीय बनेको छ। इटहरीमा रहेको मुक्तिघाट मानिस जलाउने घाट मात्र नभएर धार्मिक पर्यटकको गन्तव्य बनेको छ। इटहरी उपमहानगरपालिका र सुन्दर हरैचा नगरपालिकाको सीमा क्षेत्र भएर बग्ने बुढीगंगा मुक्तिघाट क्षेत्रलाई व्यवस्थित पारेर कलात्मक मूर्ति निर्माण गरिएपछि पर्यटकको आकर्षण बन्दै गएको छ।
मन्दिर भन्ने थिएनन् र उहाँलाई यहाँका भक्तजनहरूले हामीलाई तीर्थ चाहियो गुरुजी भनेर माग्दा मलाई जमिन देऊ म तीर्थ दिन्छु भन्नुभयो र यो एउटा तीर्थभूमि रहेछ, 64 तीर्थले बास गरेको भूमि। त्यस भूमिमा मन्दिर बनाएर मैले सबभन्दा कान्छो तीर्थ स्थापना गरिदिएको छु।
मुक्तिघाट क्षेत्रमा धार्मिक पौराणिक पक्षहरू समुद्र मन्थनसहित ब्रह्मा, विष्णु, महेश्वर लगायत विभिन्न देवी देवताका झाँकीहरू निर्माण गरिएको छ। मानिस जन्मेदेखि मृत्युसम्मको जीवन चक्रलाई मूर्तिकलाको माध्यमबाट प्रष्ट पार्ने प्रयत्न गरिएको छ।
अहिले अस्ति भर्खरै मात्र जुन 75 साल चैत्रमा सम्माननीय राष्ट्रपतिज्यूद्वारा मन्दिरको जुन उद्घाटन भयो, त्यस पछाडि दैनिक रूपमा हामीले अहिले घाट र मन्दिरको अवलोकन गर्न आउनेहरूको सङ्ख्या कम्तीमा पनि दैनिक रूपमा 500 देखि 1000 जनाको अवलोकन गरिराख्नु भएको उहाँहरूले हामीले महसुस गरेका छौँ।
बुढी खोलालाई जस्तै अन्य खोलालाई पनि धार्मिक पर्यटनसँग जोड्न सके प्रदेशको लक्ष्य अनुसारको पर्यटन विकास हुने स्थानीयको विश्वास छ। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित ताप्लेजुङको मेरिङदेन गाउँपालिकाले गुराँसे पोखरी क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेको छ। मेरिङदेन गाउँपालिका वडा नम्बर 2 सान्थाक्राको शिरमा रहेको पोखरी संरक्षण साथै आवश्यक प्रचार प्रसारको अभावमा ओझेलमा थियो। मेरिङदेन गाउँपालिकाले गएको आर्थिक वर्षदेखि विशेष कार्यक्रम समेटेर गुराँसे पोखरीलाई संरक्षण गरी आन्तरिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेको छ।
हाम्रो मेरिङदेन गाउँपालिकाको सबैभन्दा पर्यटकीय क्षेत्र यही परेको हुनाले हामीले यसलाई तल दोभान बजारदेखि हुँदै यो हाम्रो गुराँसे पोखरी अनि यहाँदेखि माथि एउटा ईश्वानेम्बा पोखरी भन्ने छ, त्यहाँसम्म चाहिँ हामीले डिपिआर गरेर यहाँ होमस्टेहरू बनाएर पर्यटकीय हाम्रो क्षेत्र बनाउने र पर्यटनहरूलाई चाहिँ यहाँ भित्र्याउने भन्ने हाम्रो लक्ष्य हो।
गुराँसे पोखरी संरक्षणका लागि यस वर्ष पर्यटन मन्त्रालयले समेत 10 लाख विनियोजन गरेको छ भने गाउँपालिकाले 5 लाख रुपैयाँ विनियोजन गरेको छ। निकै रमणीय तथा घमाइलो स्थान भएकाले पनि यस क्षेत्रलाई पिकनिक स्पोटका रूपमा विकास गर्दै होमस्टे सञ्चालन गर्न सकिने सम्भाव्यता छ।
यहाँको समुदायको एउटा आर्थिक स्तरलाई उकास्ने एउटा केन्द्रबिन्दुको रूपमा पनि मान्नु सकिन्छ भन्ने कुरा हामीले सोच बनाएको छौँ।
स्थानीय तहले चासोका साथ पोखरी संरक्षण गरेकाले पिकनिक खाने तथा घुम्न जाने आन्तरिक पर्यटक बढ्दै गएका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
केरा खेतीमा फैलिएको पानामा रोग नियन्त्रण गर्न नसकिने भएकाले पानामा रोग देखिएको ठाउँमा बाली परिवर्तन गर्नुपर्नेमा प्राविधिकहरूले जोड दिएका छन्। चितवनमा व्यावसायिक रूपमा लगाइएको नगदे बाली केरामा पानामा रोग फैलिएपछि स्थलगत अनुगमनमा पुगेको टोलीले केही वर्ष बाली परिवर्तन गर्न किसानलाई सुझाव दिएको हो। रासायनिक मल तथा विषादीको अधिकतम प्रयोगका कारण माटोमा हुने रोग प्रतिरोधात्मक क्षमता नष्ट हुँदै गएकाले पछिल्लो समय केरा खेतीमा बढी रोग देखिन थालेको प्राविधिकहरूको भनाइ छ। केरा किसानलाई व्यावसायिक बनाउनका लागि तिनै तहका सरकारले कार्यक्रम सञ्चालन गरिरहेको भए पनि पानामा रोग विश्वमा नै नियन्त्रण हुन नसकेको रोग हो।
प्रदेशले सङ्घले केही न केही कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छ। यी कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि तपाईहरुले खोजेको विषयमा नतिजा पाइएन भन्ने गुनासो पनि छ। केराको यो अहिले देखिएको पानामा रोग अहिलेसम्म उपलब्ध भएका विषादीबाट रोग लागिसकेको ठामलाई नियन्त्रण गर्न सकिँदैन।
समस्याग्रस्त फलफूल बालीमा अभियानमूलक बाली संरक्षण सेवा कार्यक्रम लिएर कालिका नगरपालिका पुगेको बाली संरक्षण प्रयोगशाला ललितपुरको टोलीले किसानलाई अनुदानमा कृषि सामग्री समेत प्रदान गरेको छ। अब खेलकुद समाचार। Madan Bhandari memorial Asian amateur chess championship सुरु भएको छ। नेपाल बुद्धिचाल संघले आयोजना गरेको प्रतियोगिताको राष्ट्रपति विद्यादेवी भण्डारीले चेसको गोटी चालेर च्याम्पियनसिपको उद्घाटन गर्नुभएको हो। कार्तिक 29 गतेसम्म आयोजना हुने च्याम्पियनसिपमा नेपालसहित एसियाका 15 देशका 100 खेलाडीले सहभागिता जनाउँदैछन्। नेपालबाट आधिकारिक रूपमा 20-32 रेटिङ प्राप्त हालै मात्र मास्टर्स उपाधि विजेता पुरुषोत्तम चौलागाई र सुजना लोहनीले प्रतिस्पर्धा गर्दैछन्। सहभागी प्रत्येक राष्ट्रबाट आधिकारिक रूपमा 2 खेलाडी मात्र सहभागी हुनेछन् भने अन्य खेलाडीहरूले खुला रूपमा आफूलाई प्रतिस्पर्धीका रूपमा उभ्याउन सक्नेछन्। नेपालबाट आधिकारिक खेलाडीसहित 70 खेलाडीहरूको सहभागिता छ। नेपाल भ्रमणमा रहेको मेरीलिभोन क्रिकेट क्लब एमसीसीले T20 क्रिकेटमा नेपाललाई फराकिलो अन्तरले पराजित गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको खेलमा एमसीसीले नेपाललाई 113 रनले पराजित गरेको छ। एमसीसीले दिएको 190 रनको लक्ष्य पछ्याएको नेपालले 13 ओभर 1 बलमा अल आउट हुँदै मात्र 76 रनमा समेटियो। नेपालका लागि राशिद खानले सर्वाधिक 18 रन जोडे। यस्तै सन्दीप जोराले 16 रन जोड्दा कुशल भुर्तेलले 14 रन बनाए।
भीम सार्कीले 13 तथा कप्तान रोहित पौडेलले 6 रन बनाए। एमसीसीका एन योङले 3 विकेट लिए। ओलिभर हानन र एलेक्स थोम्पसनको नाममा 2-2 विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एमसीसीले 20 ओभरमा 7 विकेट गुमाएर 189 रन बनाएको थियो। एमसीसीका लागि विली गोडलम्यानले 54 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै एडियोङले 42 रन जोड्दा मिल्स हामोन्डले 33 रनको योगदान गरे। नेपालका राशिद खानले 3 विकेट लिए भने कमल सिंह ऐरी, जितेन्द्र मुखिया, अविनाश बोहरा र सुसन भारीले 1-1 विकेट लिए। अब एमसीसी पोखरा भ्रमणमा जानेछ। त्यहाँ एमसीसीले आमन्त्रण 11 र मुख्यमन्त्री 11सँग 2 T20 cricket खेल्नेछ। अब मौसम समाचार। आज देशभरको पूर्वी भूभागमा आंशिकदेखि सामान्यतया बदली र बाँकी भूभाग सामान्यतया सफा रह्यो। आज राति देशको पूर्वी भूभागमा सामान्यतया बदली हुने र मध्य र पश्चिमी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीको काम गर्ने शैली चुस्त नभएपछि आफ्नै सचिवालयबाट सुधार सुरु गर्ने हुनुभएको छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्रीले सचिवालयका सबै कर्मचारी र सहयोगीहरूलाई एक महिनाभित्र राजीनामा दिन निर्देशन दिनुभएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले राष्ट्रियताको मुद्दामा वर्तमान सरकार दृढताका साथ अघि बढिरहेको बताउनु भएको छ। नेता श्रेष्ठले नेपाल सार्वभौम राष्ट्र भएकाले कहीँ कतैबाट पनि हस्तक्षेप भए प्रतिकार गर्ने सरकारको तयारी रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले कार्तिक 26 गतेदेखि 29 गतेसम्म नेपालको 4 दिवसीय सद्भावना भ्रमण गर्नुहुने भएको छ। राष्ट्रपति हमिदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक स्वागत गरिने परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय सर्वोच्च अदालतले बाबरी मस्जिदको गुम्बज भएको स्थान हिन्दू पक्षलाई दिइने फैसला सुनाएको छ। अदालतले सुन्नी मुस्लिम वक्फ बोर्डलाई मस्जिद बनाउनका लागि 5 एकड अलग्गै जमिन उपलब्ध गराउन भनेको छ। 5 जना न्यायाधीशहरूको इजलासले सर्वसम्मत फैसला गर्दै 3 महिनाभित्र एउटा ट्रस्ट बनाउन आदेश दिएको हो। उपाधिको दावेदार नेपाल पुलिस क्लबलाई पराजित गर्दै चर्च बोइज युनाइटेड झापामा जारी अन्नपूर्ण हाम्रो अन्तर्राष्ट्रिय गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। उपाधि नजिक पुगेको चर्च बोइजले 1-0 गोलको नतिजाबाट पुलिसको चुनौती समाप्त पारेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।